राम्रो संस्कार प्राप्त गर्ने शिक्षा, आधुनिक शिक्षा सँगसँगै यदि संस्कार पाइयो भने विद्यार्थी त्यही बेलामा बलियो। हाम्रा संस्कृतले त्यही भन्छ, वेदले त्यही भन्छ, विद्याया मृतमश्नुते। विद्या भनेको त्यो हो, ज्ञान भनेको त्यो हो, चेतना भनेको त्यो हो, शिक्षा भनेको त्यो हो जसले अमरताको यात्रातिर लगाओस्, जसले संस्कार सिकाओस्। शिक्षा त जसले पनि लिएको छ, पढ्न त जसले पनि पढ्छ, तर संस्कारपूर्ण शिक्षा भयो भने, आचारपूर्ण शिक्षा भयो भने, सदाचारपूर्ण शिक्षा भयो भने बल्ल त्यो शिक्षा शिक्षा हो। नत्र भने तपाईँहरूको इङ्ग्लिसमा दुईटा वर्ड आउँछ नि, इन्फर्मेसन र ट्रान्सफर्मेसन। इन्फर्मेसन मात्रै लियो भने त्यो हार्डवेयर मात्रै हुन्छ, सफ्टवेयर बिनाको हार्डवेयर, सफ्टवेयर बिनाको कम्प्युटरले के काम गर्न सक्छ र? त्यसकारण संस्कार भन्ने चाहिँ त्यो चिज हो, विद्यामा त्यो चिज हुनुपर्छ। तपाईँले आफ्ना बच्चालाई ल्याउँदै गर्दा तपाईँलाई झुक्न सिकेन भने तपाईँले लाखौँ खर्च गर्नुहुन्छ, करोडौँ खर्च गर्नुहुन्छ। आफ्ना बच्चाका लागि आफ्नो भविष्य दाउमा राखेर बोर्डिङ र विद्यालय पठाउँदै हुनुहुन्छ भने तपाईँको छोराले, तपाईँको छोरीले तपाईँसँग झुकेन भने, तपाईँको खुट्टामा झुक्न सकेन भने, तपाईँलाई नमस्कार गर्न सकेन भने त्यो शिक्षा शिक्षा होइन, त्यो त बेकार, त्यो विद्यार्थीको भविष्य बर्बाद मात्रै हो, आफ्ना छोराछोरीको भविष्य बर्बाद मात्रै हो। त्यसकारण तपाईँहरूले रोजेको विद्यालय, तपाईँहरूले खोजेको विद्यालय, तपाईँहरूले खोजेको शिक्षा, तपाईँहरूले खोजेको चेतना संस्कारपूर्ण हुनुपर्छ। हाम्रा पिता पुर्खाहरूले त्यही भने, एतत् देश प्रसूतस्य सकाशा दग्र जन्मन सुमसुम चरित्रम शिक्षेरन पृथिव्याम सर्वमानवा। हामी हिमवत खण्डमा बस्छौँ, हामी ऋषि महर्षिको भूमि भन्छौँ। विश्वको सबभन्दा पहिला शिक्षाको चेतना पाएका हाम्रा ऋषिहरूले विश्वको सबभन्दा पुरानो ग्रन्थ ऋग्वेद, आजभन्दा खैरेहरू गोराहरू पनि भन्छन् 10,000 वर्ष अगाडि त वेद ऋग्वेद थियो भनेर विश्वको सबभन्दा प्राचीन ग्रन्थ उनीहरूले मान्छन्। तर हामी त्यति मात्रै मान्दैनौँ। मेकालेले बताएको र त्यसपछि यो म्याक्स मुलरले बताएको मात्रै सत्य होइन। हाम्रो इतिहास हामीले लेख्न सक्छौँ। हाम्रा वेद अनादि हुन्। यही हिमवत खण्डमा बसेर, यही भूमिमा बसेर हाम्रा ऋषिहरूले वेदको मन्त्र, वेद ज्ञानको शिक्षा दिएका थिए। त्यसकारण हामी त्यो पुर्खाका हामी सन्तति हो भन्ने चिज विद्यार्थीमा भयो भने, नत्र भने अहिले हेरेका हामीले देखेका छौँ, हाम्रा वरिपरि देखेका छौँ, त्यो बच्चा विद्यालय जान्छ, कलेज जान्छ, मास्टर पास गर्छ, पिएचडी गर्छ, तर आफ्ना बा आमाको अगाडि झुक्न सक्दैन। त्यस्तोलाई भन्छन् हरिभुत्ते छोराछोरी जन्माएर त्यसले केही काम गर्दैन। तपाईँले लाखौँ खर्च गर्नु होला, हल्लुडे छोराछोरीले केही गर्दैन। अन्तिममा के भन्छ भने विदेश जान्छ। विदेश नजानु भने होइन, टेक्नोलोजी नलिनु भने होइन, सिक्नुपर्छ। पहिला हाम्रा ऋषिहरू पनि पढ्नलाई जान्थे, नालन्दा जान्थे, तक्षशिला जान्थे, तर यहाँ आउँथे। हेर्नु त 4औं शताब्दीमा हामीले चाँगु नारायण मन्दिर बनाएको, पाइको मान 4औं शताब्दीमा आर्यभट्टले पाइको मान पत्ता लगाएको थिए। हाम्रा चाहिँ नवग्रहहरू चाहिँ हाम्रा ऋषि महर्षिहरूले हजारौँ वर्ष अगाडि भनेको थिए, जबकि 17औं शताब्दीमा आएर क्याप्लरले नवग्रह भन्दाखेरि हामीले ताली पड्कायौँ। हामीले हाम्रो चिज थाहा नपाए हो नि। कार्ल सेगनले चाहिँ 18औं 19औं शताब्दीमा हिन्दू ग्रन्थ महान छ भनेपछि बल्ल हामीले महान मान्यौँ। अहिले अक्सफोर्ड र क्याम्ब्रिजमा, जर्मनका युनिभर्सिटीमा, नेदरल्यान्डका युनिभर्सिटीमा संस्कृत पढाइ हुँदा संस्कृत एक राम्रो रहेछ भनेर हामीलाई भन्छ, जबकि तपाईँको रगतमा संस्कृत छ। तपाईँ जन्मिँदैखेरि संस्कार गरेर जन्मनु भएको, तपाईँ हुर्किँदा संस्कार गरेर जन्मिनु भएको, तपाईँको भाषामा, नेपाली भाषामा 80% भन्दा बढी संस्कृत छ। विश्वको सबभन्दा पुरानो भाषा, विश्वको सबभन्दा धेरै ग्रन्थ भएको भाषा र विश्वमा हजारौँ वर्षसम्म अभ्यास भएको संस्कृत भाषा हामीले बिर्स्यौँ। अनि यो संस्कृत भने के हो भन्ने चिज हामीले बुझ्दै नबुझिकन अनि खैरेले पढेपछि योगलाई हामीले योगा बनायौँ। हाम्रो योग हो। अब खैरेले के भन्छ, योगा भनेपछि हामी पनि योगा योगा गर्छौँ, हाम्रो त योग हो। हामीले ध्यानलाई के भने अब मेडिटेसन गर्ने भन्छौँ, हाम्रो त ध्यान गर्ने हो, के को मेडिटेसन गर्ने, हामीले त ध्यान गर्ने हो। त्यसकारण हामीले हाम्रा संस्कार बिर्सिँदै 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 जाँदाखेरि अहिले हामीलाई आएर वेदको मन्त्र गोराहरूले पढाउन थाले, अनि ध्यान भनेको मेडिटेसन गर्नुपर्छ भनेर गोराहरूले आएर पढाउन थाले। यो हाम्रो दुर्गति हो। त्यसकारण विद्यालयबाट यो चिज आउनुपर्छ। मलाई यहाँ रमाइलो लाग्यो। ती बाबु नानीहरूलाई पनि धेरै धेरै मेरो आशीर्वाद शुभकामना छ। यहाँको तपाईँहरू गुरु ब्रह्मा गर्दै गर्दाखेरिको त्यो देखाउने पढाएर मात्रै हुँदैन, तपाईँले जबसम्म आचारमा ल्याउनुहुन्न, जबसम्म विचारमा ल्याउनुहुन्न, जब विद्यार्थीलाई त्यो कुरा अभ्यास गराइँदैन, त्यो अभ्यास नगराउँदाखेरि हाम्रा चिज मरेका हामीले छोड्यौँ। हामीले नयाँ शिक्षा आर्जन गर्ने नाउँमा, बोर्डिङ गर्ने बोर्डिङ जाने नाउँमा हामीले आफ्ना बच्चालाई बिहान उठाउन भुल्यौँ, टीका लगाउन भुल्यौँ, हामीले आफूलाई ढोकाउन, आफ्नो छोरोले मेरो खुट्टामा झुकेन भने त्यसले संसारमा कहाँ गएर झुक्छ भन्ने चिज हामीले बिर्स्यौँ। हामीले हाम्रा हजुरबा हजुरआमाका गाडी झुक्थ्यौँ, तर हामीले त्यही चिज आफ्ना छोराछोरीलाई झुकाउन सकेनौँ। काँधमा त बोकेर राख्यौँ, काँधमा डुलाउँदा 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 काँधमा दिशा र पिसाब गर्न सक्ने चाहिँ बनायौँ, तर आफ्नो खुट्टामा झुक्न सक्ने, आफ्ना वरिपरिको आफूलाई सेवा शुश्रूषा गर्न सक्ने चाहिँ हामीले बनाएनौँ। त्यसकारण हामी बिस्तारै पतनको बाटोमा गएका छौँ। हामी गरिब छैनौँ, हामी गरिब होइनौँ, हामीसँग हजारौँ शास्त्र छन्, हजारौँ ग्रन्थ छन्, हामीसँग सबै चिज छ। तर त्यति हुँदाहुँदै पनि कस्तुरीले आफूभित्र रहेको त्यो मदलाई, आफू गन्धलाई सुगन्धलाई नचिनेर दौडिँदा दौडिँदै छटपटाएर मरेको जस्तो हाम्रो स्थिति त्यही छ। त्यसकारण शिक्षा त्यो हुनुपर्छ, विद्या त्यो हुनुपर्छ। ज्ञान त छँदैछ, इन्फर्मेसन त छँदैछ, इन्फर्मेसन सँगसँगै ट्रान्सफर्मेसन, रूपान्तरण पनि भयो भने बल्ल त्यो शिक्षाले शिक्षाको काम गर्छ। त्यो विद्या बल्ल विद्या हो, विद्या मृतमश्नुते। त्यसकारण त्यो विद्याले यो लोकमा मात्र होइन परलोकमा पनि मुक्ति दिन्छ भनेर वेदले बताएको छ। त्यसकारण सुभाषजी, तपाईँको यो अझै संस्कार सहित हामी त्यही अभियानमा छौँ। म पनि धेरै बोर्डिङहरूमा संस्कार शिक्षा सिकाउनु पर्यो भनेर म शनिबार तपाईँहरू जस्तै साना साना बच्चाहरूलाई म मेरै आश्रममा राखेर बिहान बा आमालाई ढोग्नुपर्छ। तपाईँ बा आमालाई ढोगेन भने, यहाँको माटोलाई ढोगेन भने, यहाँका वृक्ष वनस्पतिलाई ढोगेन भने, पशुपतिनाथ गएन भने, कालीगण्डकीमा गएर स्नान गरेन भने, पाथीभरा गएन भने, मुक्तिनाथ गएन भने उसले सौरा गएर केही गर्दैन, ब्याङ्कक गएर पनि केही गर्दैन, उता युरोप घुमेर पनि केही गर्दैन। सबभन्दा पहिला तपाईँको वरिपरि घुमाउनुहोस्, तपाईँको आफ्नो कुल परम्परा बुझाउनुहोस्, आफ्ना गोत्र परम्परा बुझाउनुहोस्, पहिला आफ्ना हजुरबा हजुरआमाको नाम त सुनाउनु बुझाउनुहोस्, अनि बल्ल युरोप र अमेरिकाको राष्ट्रपति को हो, अहिले अमेरिकामा को राष्ट्रपति भयो र युरोपीय राज्य क्रान्ति र त्यसपछि फ्रान्सेली राज्य क्रान्तिको पाठ पछि पढाउँदै गरौँला। पहिला हाम्रै पिता पुर्खाले गरेका क्रान्ति, राज्य क्रान्ति त पढाउनुहोस्। हामी यहीमा चुकेका छौँ। हामीले हाम्रो राज्य क्रान्तिको पढाएनौँ। सामाजिक पढ्दै गर्दा सेकेन्ड वर्ल्ड वार हामीले पढ्नुपर्छ, सामाजिक पढ्दै गर्दा साइबेरियाको हावापानी हामीले पढ्नुपर्छ, सामाजिक पढ्दै गर्दा सहारा मरुभूमिको विषयमा हामीले पढ्नुपर्छ, सामाजिक पढ्दै गर्दा थार मरुभूमिको पढ्नुपर्छ। तर हामीले कहिल्यै मुक्तिनाथ पढेनौँ, हामीले कहिल्यै पाथीभरा पढेनौँ, हामीले कहिल्यै खप्तड पढेनौँ, हामीले कहिल्यै यहाँका चाहिँ काठमाडौँका चाँगु नारायण पढेनौँ, चार नारायण पढेनौँ। त्यसकारण अबको जेनेरेसनलाई के दिनु पर्यो भने सँगसँगै युरोप पढाउँदै गर्दा, अमेरिका पढाउँदै गर्दा, आर्टिफिसियल इन्टेलिजेन्स पढाउँदै गर्दा कमसेकम आफ्नो घरको स्वस्थानी त पढाउनुहोस्, आफ्ना घरमा बिहान बा हजुरबाले पूजा गरेको टिका लगाउन त सिकाउनुहोस्, आफ्ना बा हजुरबाले धोती लगाउन सिकाए त सिकाउनुहोस्। अनि बल्ल तपाईँलाई मरिसकेपछि गायत्री मन्त्र पढेर हुन्छ कि गीता पाठ गरेर त्यो आर्यघाटमा लगेर मुखमा जल हाल्छ। हामी त त्यो संस्कारबाट हुर्केको हो नि। त्यसकारण तपाईँका छोराछोरीले अन्तिम बेलामा रहेछ संसार निशा समान, भएन जिउँदै रहँदा नि ज्ञान, रहे आखिर श्रीकृष्ण रहेछ एक, न भक्ति भो ज्ञान न भो विवेक, यो स्थितिमा जान नपरोस्। हामी त त्यो उदात्त पृथ्वी बसी स्वर्गमा हेर्ने छन् हाम्रा नजर, तल नै बसी तल नै हेरी बिलौना नगर। हामी लक्ष्मीप्रसाद देवकोटाका यस्ता यस्ता नेपाली पढाउँदै गर्दा हामीले यो चिज भुल्यौँ, हामीले पढाउँदै गर्दा यी सबै चिज भुल्यौँ। त्यसकारण अब संस्कार बिना शिक्षा सम्भव छैन, किनभने संस्कारहीन भएको हुनाले हामीले सबैले भन्न नसकेको, तपाईँहरू यहाँ अभिभावकहरू हुनुहुन्छ, छातीमा हात राखेर भन्नुहोस्, तपाईँ अहिलेको शिक्षाबाट कति सन्तुष्ट हुनुहुन्छ, तपाईँका छोराछोरी कस्ता छन्, वरिका छिमेकी कस्ता छन्, किनभने हामीले शिक्षा बिगार्यौँ। त्यसकारण अब बोर्डिङहरूले पनि संस्कार शिक्षा अनिवार्य गराउनु पर्यो, संस्कृत अनिवार्य गराउनु पर्यो, नैतिक शिक्षा अनिवार्य गराउनु पर्यो। तपाईँले देखिहाल्नु होला, अस्ति प्रचण्डजीले नै अब नैतिक शिक्षा भएन भने त, संस्कृत भएन भने त खराब हुने रहेछ भनेर उहाँले भन्न थालिसक्नुभयो। त्यसकारण हामी करेक्सन हुनु जरुरी छ, त्यसका लागि हामी तयार छौँ। संस्कार शिक्षा मैले अहिले किन जोडेको भने हामीले बच्चाहरूलाई हरेक विद्यालयमा गएर बा आमालाई कसरी ढोग्ने, हाम्रा तीर्थहरू के के हुन्, बिहान किन चाँडै उठ्ने र हाम्रा जति पनि वैशाखदेखि अन्तिमसम्मको, जसो आज लोसार हो, लोसारका विषयमा हामीले कहिल्यै पढाएनौँ। हामीले आफ्नो चिज नपढाएर युरोपका चाहिँ जन्मतिथि मनाउने र युरोप अमेरिकाबाट लिएर आउँछौँ, तर हाम्रै अष्टचिरञ्जीवीको पूजा गर्ने विषयमा हामीले पढाएनौँ। त्यसकारण यो विद्यालयले संस्कार सहितको जुन शिक्षा सुरु गरेको छ, संस्कृत पनि पढाइ हुन्छ यहाँ। एकजना अहिले मलाई लिन जानुभएको शम्भुजी के पढाउनुहुन्छ भनेको संस्कृत पढाउँछु, एपेक्समा संस्कृत पढ्न पाइयो, क्या भाग्यमानी तपाईँका बच्चाहरू।
संस्कृत सहित आधुनिक टेक्नोलोजी सहित संस्कृत पनि पढ्न पाइयो। विश्वको सबभन्दा प्राचीन भाषा र अहिलेको आधुनिक भाषा दुइटै पढ्न पाइयो भने र त्यो संस्कार सिक्न पाइएको यो स्कुल। जस कारण सुभाषजीलाई धेरै धेरै धन्यवाद। यहाँहरू सबैलाई फेरि जो जति पनि विद्यार्थीहरू हुनुहुन्छ उहाँहरूलाई उज्जवल भविष्यको कामनासहित अभिभावकहरूले पनि राम्रो गर्नुभएको छ र सँगसँगै संस्कृत शिक्षा र आफ्नो परम्परा नछोड्नुहोस्, टिका लगाउन नछोड्नुहोस्, आफ्ना बाआमाले दिएको परम्परा नछोड्नुहोस्। यो छोड्यो भने मरेको जिउँदै मर्याएको भन्ने नाम भइकन मरेको भनेको यही हो। संस्कृति मास्यो भने, धर्म मास्यो भने, परम्परा नास्यो भने, कुल परम्परा नास्यो भने मरेको भनेको त्यही हो। आर्यघाट लगेको मात्रै मरेको होइन, मरेको भनेको भाषा हो, सभ्यता हाम्रो सारा उदय उन्नति जित वैभव भाषामै रहन्छन् पछि सम्मति। त्यसमा भाषा, संस्कृति, संस्कार सहितको तपाईँहरूले पाउनुभएको शिक्षाले तपाईँहरूलाई उज्जवल भविष्य दियोस्, यिनै शुभकामना साथ।